भित्र त किरा रहेछ। हेलो, नमस्ते सबैजनालाई। Welcome back to my YouTube channel. I'm Syami. म चाहिँ रोमानियादेखि अनि आज चाहिँ म चाइनिज फुड ट्राई गर्न जाँदैछु, किनभने म पहिला आउट अफ बुकारेस्ट हुने बेलामा चाहिँ आउट अफ बुकारेस्ट हुँदा चाहिँ रोमानियन फुड खाँदा खाँदा वाक्क दिक्क प्याक्क परेको थिएँ।
यो यो यो।
अनि मैले अहिले काम चेन्ज गरेको अलमोस्ट 8 महिना भयो। अनि नेपाली खाना खाँदा खाँदा वाक्क भयो कि सधैँ। अनि आज चाहिँ होलिडे हो, अनि म चाहिँ चाइनिज फुड कस्तो हुँदो रहेछ ट्राई गरौँ, let's see कस्तो हुन्छ भनेर तपाईँहरूलाई पनि भन्छु। म चाहिँ बस कुर्दैछु। आज चाहिँ सन्डे हो नि त, त्यही भएर बसहरू रेयरै पाउँछ। लगभग यहाँबाट आधा घन्टा लाग्छ, उतै गएर भेटौँला है त। स्याटरडे र सन्डे चाहिँ खासै बस हुँदैन। हेर्नु न, एकदम खाली छ कि रोडहरू नि अरू बेलाभन्दा। नेपालमा भए गाडी किन्न नसके नि एउटा स्कुटर त थियो, त्यही स्कुटरमा चढेर जहाँ मन लाग्यो त्यहीँ फुत्त त जान पाइन्थ्यो। अब यहाँ त इम्पोसिबल छ जे पनि। अब बस मतलब हामी अब अरू बेला मन्डे टु फ्राइडे काम गर्नु पऱ्यो। अब स्याटरडे र सन्डे हो, कतै भेट्न जाऊँ साथीहरूलाई, केही गर्नु पऱ्यो भने नि खासै बसहरू हिँड्दैन कि। अनि मेट्रोतिर चाहिँ हामी पर्दैनौँ कि, हामी चाहिँ बुकारेस्टभन्दा बाहिर हो नि त बस्ने, अनि मेट्रोहरू हुँदैन। त्यस्तै छ दुःख सुख, त्यही पनि के अरे, खुसी हुन सिकौँ। सो गाइज, अहिले चाहिँ म गुगल म्याप हेरेर म आउँछु भनेको रेस्टुरेन्टमा चाहिँ आएँ। अब उहाँ गएर हेरौँ के कति खानेकुराहरू। ऊ यहाँ अगाडि हो, के कस्तो छ। अनि त्यही गएर म देखाउँछु ल, मेनुहरू के के खानेकुराहरू छ, कति प्राइस छ, म सबै देखाउँछु ल। अनि म के खान्छु त्यो पनि देखाउँछु। फाइनली म चाहिँ रेस्टुरेन्टमा आएँ। यहाँ चाहिँ केही मान्छेहरू छैन। हाम्रो नेपालहरूमा चाहिँ युजली मेनु हुन्छ नि, तर यहाँ चाहिँ यस्तो हुँदो रहेछ कि यहीँबाट स्क्यान गरेर हेर्ने अनि यहीँबाट अर्डर गर्ने रहेछ। अनि एउटा चाहिँ हामीले डम्पलिङ्स मोमो मगाएँ, एउटा चाहिँ स्पाइसी पोर्क अनि एउटा चाहिँ स्पागेटी मगाएँ। तर नाम एकदम लामो लामो हो, अनि मैले छोटो भनेको कि। तर मलाई के फिल भएको भने ठ्याक्कै गुम्बामा आए जस्तो फिल भएको कि। यो म्युजिक आनन्द छ अनि शान्त छ, त्यही हो। रोमानियामा खानेकुरा थियो, हुन त अङ्ग्रेजीमा नि थियो, मलाई त अर्डर गर्न नै नजाने, साह्रो बोल्न नि अलाउड नै छैन जस्तो कि कन्फिडेन्ट नै आएन। अब कि शान्त छ अनि म ट्याट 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 कसरी खाने। यो चाहिँ स्पाइसी पोर्क हो, अनि हामीलाई चाहिँ चपस्टिक दिन्छ भने अब खान जाने पो, अनि यहीले काम चलाउँछु भनिसकेँ मैले। अब म ट्राई गर्छु कस्तो। ओनियन अनि क्याप्सिकम अनि मासु। मिठो हो, तर यो त हातैले खाने खाले छ कि हड्डी छ नि। मैले भनेको थिएँ नि अघि जहाँ गएँ नि, यो चाहिँ सस होला, योमा डुबाएर खाने होला। तातो हो क्या? लास्टमा खाने भनेको यो चाहिँ यहाँ डुबाएर खाँदा एकदम नमिठो है, किनभने यो सोया सस हो नि त। अनि यो नि खासै मिठो होइन, तर यो चाहिँ लास्टमा मिठो हुन्छ, मैले पहिला नै खाएको। यो नि मिठो हो, यो त झन् मासु, नेपाली र मासु भएर केही चाहिन्न। यो ट्राई गर्छु एकचोटि। यो चाहिँ यसलाई के भन्छ अरे, फुच्चङ्ग।
अनि यो चाहिँ मसिनो चाउमिन हुन्छ यिनीहरूको, हुन त ठुलो नै हुन्छ। यो चाहिँ मसिनो खाले, मैले यो पहिला पनि खाएको, यो चाहिँ मिठो हुन्छ। सबै मिठो है। यो भित्र किराहरू, भित्र चाहिँ किरा रहेछ। होइन, बारे स्पागेटी विथ सी फुड हो क्या। मैले खान्न नि त योहरू, अनि किरा रहेछ भनेको हाँस। यो के यहाँ किरै बेरी चाहिँ। लास्टमा यो त केले खान मिलेन। म हेरेँ नि त हुन्छ। मिठो छ। नुन छैन कि अलिक अर्कै टाइपको छ क्या। यो भित्र के हालेको छ? अहिले कुन ठाउँमा? म ऊबाट घर जानु लाग्यो। लास्ट ठुलो पानी आयो। म चाहिँ चाइनिज रेस्टुरेन्टबाट निस्केको, डेन्जर पानी आएको थियो। अनि हामी चाहिँ बिल पेमेन्ट गरेर एकछिन बसेको, यस्तो अप्ठ्यारो लाग्यो। बस भने अहिले बस्नु नि बस्यो, उनीहरू त हेर्न आएको आएको गरेर। अनि मलाई त अप्ठ्यारो लागेर बोल मगाएर आयौँ यतासम्म। अहिले चाहिँ पानी पनि बिरो भयो। मनपर्छ भने लाइक गरिदिनु होला, नयाँ आउनुभएकोहरूले सब्सक्राइब गरिदिनु होला। अहिले चाहिँ म बिदा माग्दै अर्को भिडियोमा भेटौँला। नमस्ते, बाई।